यस्तो बेलामा पार्टीभित्र एकजुट भएर एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्ने बेलामा एमाले एकजुट भएर विरोधीको मुकाबला गर्नुपर्नेमा पार्टीभित्रै अन्तरसङ्घर्ष जनवाद भनेर वाहियात कुरा गरेर विरोधीका लैलैमा विरोधीलाई सघाउने काम केही मान्छेले गर्छन् भने त्यो अत्यन्तै दुःखद कुरा हो। यो पार्टीको पक्षमा होइन, पार्टी विरोधीको कुरा हो। अनि छक्क म के पर्छु भने केपी ओलीले विरोधी सहँदैन, विपक्षी सहँदैन, केही बोल्यो भने सहँदैन। तपाईँहरूले देख्नुभएको छ यत्रो सामाजिक सञ्जालमा बोल्दा कसैलाई केही गरेको छ अहिलेसम्म? मनपरी बोल्दा केही भनेको छ? त्यति सहिष्णुता। मलाई पार्टीबाट निष्कासन गरेर हिँडेका मान्छे फेरि फर्काएर ल्याएर विभिन्न पदाधिकारी बनाएर मेरै छेउछेउमा राखेर यसरी छेउछेउमै राखेर सम्मानपूर्वक चलाएको छु। फेरि केपी ओली नै संकीर्ण, फेरि केपी ओली नै सार्यो, के भनेको थियो? नेकपा एमाले प्रचण्ड जस्तो सङ्कटग्रस्त पार्टी होइन। कहीँ काम गर्न नसकेपछि कताबाट कता गए, कताबाट कता गए, पार्टी पनि चलेन, केही पनि भएन भनेपछि बुढाबुढी ल्याएर वृद्धाश्रम खोलेर टुँडिखेलमा भात बाँड्थे नि एकपल्ट बाबुराम भट्टराईहरूले, त्यस्तै गरेर भात बाँड्ने एउटा चाहिँ ठाउँ बनाउने त्यस्तो पार्टी होइन। देशका लागि लड्ने पार्टी हो यो, वृद्धाश्रम होइन। त्यस कारण एकता फेकताका नाउँमा यो नचाहिने काम नगर्ने खालका मान्छेहरू, अहङ्कारले भरिएका मान्छेहरू थुपारेर अब देख्छन् प्रचण्डले, अब देख्छन्। एक ढङ्गले भन्ने हो भने त म त एकदम खुसी छु। दोस्रो नम्बर मेरै साथी, तेस्रो नम्बर मेरै साथी, चौथो नम्बर मेरै साथी, 6 नम्बर मेरै साथी।
6 नम्बर। अब 7 पनि होला।
अब देख्छन् प्रचण्डले मेरा साथी कस्ता छन्।
कसको तयार भन्नुहोस् न।
अब मेरा साथीले त प्रचण्डलाई घेरिसके, माओवादी पार्टी विघटन गराइदिए, काम गरेका छन् त्यहाँ भनेर माओवादी पार्टी सिधै दिए। अब विप्लवजीहरूले माओवादी बनाउनु, माओवादी पार्टी भन्दा अब नेकपा माओवादी भनेको विप्लवजीहरूको पार्टी भयो। अब प्रचण्डहरू माओवादी पार्टीका होइन। हाम्रा साथीहरूले गरेकै छन्, अझै गर्छन्।